ल ल ल ल ओए, यस्तो छ भ्लगिङको हालत। नमस्ते सबैजनालाई, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि आराममै छु। र आज चाहिँ धेरै पछि युट्युबमा यसो भिडियो हाल्ने मौका मिल्यो भन्नु पऱ्यो गाइजहरू। अहिले चाहिँ म गोकुलेश्वर बस्छु, लगभग यता बस्न आँटेको धेरै नै भइसक्यो, लगभग फागुन भनेपछि दुई महिना जस्तो हुन लागिसकेको छ। र अब चाहिँ मेरो पढाइ पनि सकिसकेको छ, +2 पहिले नै सकिया हो भनेपछि सिक्स्थ सेमको चाहिँ रिजल्ट आउन बाँकी छ। र आज चाहिँ ठ्याक्क स्याटरडे पनि थियो, अनि त्यही भएर चाहिँ जो भाइले चाहिँ गेम छ दाइ भोलि भनिरहेको थियो, अनि आज चाहिँ यसो कन्टेन्ट पनि हुन्छ भनेर चाहिँ यसो देखाइदिउँ भनेको हो। यहाँबाट देखिया छैन, पारीको एयरपोर्टमा चाहिँ म्याच हुन्छ अरे, जानुपर्छ होला। युट्युबमा चाहिँ अब भिडियो हाल्छु नै भन्ने सोचिराखेको छु।
अभी हमको मंजिल भूलना नहीं है।
पढाइ पनि सकिसकेको छ, अनि यही फिल्डमा चाहिँ केही गर्ने सोचेको छु भनौँ न।
मंजिल भूलना नहीं है, मंजिल पर मेरा हक है।
अब चाहिँ हिँड्न लागेको गाइजहरू। अब भ्लग स्लग चाहिँ अब यस्तै हो, अब यसो हाल्ने सोचिरहेको छु भन्नु पऱ्यो। अब चाहिँ सानोतिनो क्रिकेट प्रतियोगिता छ अरे, यसो दाइहरूले टाइम पासको लागि खेल्न लागेको। र कति छ होला प्राइस, समथिङ 8000 जति छ। लाग्यो गाइज म्याच हेर्न चाहिँ। पछि भिडियो हाल्दैछु। च्यानल पनि अब यसो डेड सेट भइसकेको छ, नयाँ च्यानल सुरु गर्नुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। I think यसमै राम्रो रिच गयो भनेपछि चाहिँ गर्दैन होला, नत्र चाहिँ अब एउटा अर्को च्यानल खोल्नुपर्छ होला। पहिला चाहिँ मेरो नाम अर्कै थियो, अहिले चाहिँ चेन्ज गरेको छु जान्ने भएर। लगभग अब यत्रो धेरै मान्छेहरू छ, अनि एउटा एउटा युजर नेम भेटिहाल्छ, मिलिहाल्छ क्या। मैले चाहिँ सुदीप ओरल 365 राखेको छु। अनि त्यस्तोमा चाहिँ अब हेरौँ रिच पुग्छ कि पुग्दैन, के हुन्छ। I think यो नेम चाहिँ चेन्ज नगर्ने सोचेको छु मैले चाहिँ। म्याच चाहिँ यता एयरपोर्टमा हुन आँट्या हो। यताको कतिजना हुनुहुन्छ सबैले यसो सब्सक्राइब गरिदिनु पऱ्यो। पक्कै पनि गोकुलेश्वर लेख टाइप के अरे गोकुलेश्वर थम्बनेलमा लेखेपछि धेरैजना हेर्नु त हुन्छ होला। जतिजनाले पनि हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद, यही त भन्ने हो नि। अनि उतै गएर हेरौँ म्याच कस्तो छ के छ। यता भइरहेछ गाइस म्याच चाहिँ, मान्छेहरू चाहिँ खेलाडीहरू मात्र छ, जस्ट वार्मअपको लागि बनाएको हो जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ गोकुलेश्वर एयरपोर्ट हो गाइस, तलबाट यहाँसम्म पुरै। अलिकति क्वालिटी चाहिँ युज गरेर हान्थेन होला गाइस। हाम्रो घरबेटीको छोरा यता कुदिरह, ऊ उता। हाम्रो घरबेटीको छोरा चाहिँ एकदमै ठुलो फ्यान हो, भिडियो त हेर्दैन होला मेरो, क्रिकेटको फ्यान भने मैले। फिल्ड त यहाँबाट पो खतरा देखिएको छ गाइसहरू, केही देखिएकै छैन वाइड एङ्गलबाट त, के देखिँदै देखिने के भएको। सो गाइस अहिले चाहिँ म यता बसेको छु। यता चाहिँ हाम्रो घरबेटीको छोराले चाहिँ बलिङ गर्दैछ। ल ल ल है ल, यता चाहिँ ममा वार्मअप भइरहेछ गाइजहरू। महोत्सव लाग्ने चाहिँ यता हो। यो चाहिँ एयरपोर्ट हो, यसमा चाहिँ त्यस्तो केही पनि छैन आजकल। गेम सेमहरू यति गरिरहेछन्। आमा यति कुदेर हान्नुपर्छ यार। ओए त्यही भाइको त एकै बल मिसिङ हाने छैन यार। ओए ल ल ल, कस्तो आउट हानिदिएको अहिले। बलिङ चाहिँ हो क्या भाइको, खुट्टाको फल गरिदियो रे। लो छक्का हाने। स्पिनर कि पावर बल दिने किन भन्ने, एकदमै पावर बल दिइरहेको छ गाई चाहिँ भयो यो भाइले। उहाँ पनि टन्न यहाँ चाहिँ मान्छेहरू। ऊ कुद्यो।
ओए लौ लौ यहाँ हान्दै गाइज, 5वटा बल 6वटा रन चाहिएको छ अरे गाइज। ढुङ्गा हाने कति लाग्यो त? ओए आउट हान्थ्यो, रन आउट गाइज। यतातिर लिङ्क भएन गाइज। लो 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 ओए लौ के भयो? अघिको म्याच चाहिँ सुपर ओभर भएर गाइज, कता भर्सेस कता हो त्यो चाहिँ थाहा भएन। यो हेर्नमा चाहिँ रमाइलो लागिरहेछ। आज शनिबार थियो, मस्त सुतिराखे हुन्थ्यो अरू दिन चाहिँ। आज चाहिँ यसो रमाइलो क्रिकेट सिर्केटहरू हेरिरहेको छु यता, र कन्टेन्ट पनि भइहालेछ। यसो नयाँ हुनुहुन्छ भनेपछि यसो एउटा कमेन्ट छोडिदिनु होला, एउटा लाइक गरिदिनु होला, अनि मिल्छ भनेपछि यसो हल्का सेयर पनि गरिदिनु होला, तपाईँहरूकै फाइदाका लागि भनेको है गाइज। म त फेरि लजिकवाला कुरा गर्ने मान्छे हो। सही छ, सुपर ओभर भयो अरे। I think कति 10-12 रनचोटि हानेछ के हो एउटा ओभरमा। गेम सेम त हेरियो गाइजहरू, तर यहाँ चाहिँ के भयो भनेपछि गर्मी चाहिँ एकदम धेरै छ, धेरै क्राउड पनि छैन। अनि म चाहिँ यसो आएको थिएँ, अब रुमतिरै जाउँ, अब जहिले सुतिराखेको मान्छे आज चाहिँ यसो उठेर आउँदाखेरि चाहिँ कस्तो कस्तो भइरहेछ। गेमको टिम मेम्बरहरू हुनुहुन्छ अनि यत्तिकै खेलिराख्नु भएको छ। एयरपोर्टमा हो, एयरपोर्ट बनिसकेपछि यसरी हिँड्न त मिल्दैन होला, त्यो पनि हुन्छ होइन। पहिला चाहिँ यता गेम सेम खेल्थ्यो भन्ने कुरा, त्यस मेमोरी पनि हुन्छ। बजार जाने बजार अब बजारको बाटो जाने रे, यता चाहिँ पुल बनिराखेको छ, साँच्ची पुल हो र? यहाँबाट गाडी कहाँ जाने त?
उता पाडा
इथ भने इथ
यसो पुल हुने त यो पुलै यो। अहिले लेखा तत्काल अहिले त्यो मान्छे इथो त हेर्ने लेखा, अनि त्यो सामान इथो त गर्दै लेखा खास पुल यहाँ उठ्यो भने यो उता पारी पारी खण्डै होइन परमा पारी यहाँ उठ्यो ठ्याक्कै।
खै गाइज यहाँ चाहिँ
भित्र नाली मथिम उठ्यो पारी क्या हरिनगढे यहाँ उठ्यो पाडोमा उठ्यो पनि चाहिँ हरिनगढ आयो भने यहाँ अनि असल जान्छ गाडी यहाँ साट साट आउने भयो।
यहाँ चाहिँ अब अहिले त पानी कम छ त, पाछा पानी झिको भ्यायो।
पानी खान झिका बराबर झन् भने हुन्छ नि, एका बराबर के एका बराबरमा आउने पर खन्ने पर खन्ने
यो बराबर हुन्छ अरे गाइज। ल ठिक छ, आज एउटा नयाँ कुरा देखेको गाइज, यता पुल पनि बनिराखेको रहेछ। हामी चाहिँ अब बजारको बाटो जाने रे घुमेर। सो गाइज बजारको बाटो आएको, यहाँतिर त के हो यस्तो, नास्ता सास्ता पनि खाएर आएको अहिले भर्खर चाहिँ यस्तो खतम भएछ यहाँ, गर्मी पनि बढिसक्यो आजकल। ल
पानी हाटिन नि त कति छन् मेरो के हुन्न यो खाता के हुन्न मेरो ए काटिन्छ 460।
बस पार्क एरियातिर गाइज 1052 नम्बरको बस लागेको छ, I think 3 बजे जान्छ होला।
म 50 म्याराथन सुरत नगर
क्या छ अरे यार, भइदियो खाना त तति नै खाना कि। अब चाहिँ रुमतिर जान्छौँ गाइज, भ्लगहरू चाहिँ अब यही इन्ड गरिदिउँ होला।
म धेरै पाछा
अब शनिबार शनिबार चाहिँ हाल्ने प्रयास गर्नेछु म चाहिँ, सबजनाले यसो फलो सलो हानिदिनु होला, सब्सक्राइब पनि। बस पार्क एरियाको अपडेट यही छ, मान्छेहरू टनाटन छन् गाइज। कि शनिबार बेलुका हाल्छु कि शनिबार हाल्छु आजको। ओए रोयल इनफिल्ड गाइज, जे होस् राम्रो भइरहेको छ आजकल, पुरै अटो सटोहरू यहाँ टक्क लाइन लागेछ। So thanks for watching guys, bye bye, चाँडै भेटौँला अर्को शनिबार।
मत बना।